हेलो हेलो साथीहरू, नमस्ते, welcome छ मेरो नयाँ भिडियोमा तपाईहरु सबैजनालाई। म सन्चै छु, तपाईहरु पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु। अहिले चाहिँ कोरियामा शरद ऋतु चलिरहेको छ। यता पनि रुखको पातहरू झर्न लागेको छ, पहेँलो पहेँलो भइसकेको छ। अब केही समयपछि सबै झर्छ र अनि अब हिउँ पर्न सुरु हुन लागेको छ। कोरियामा जाडो एकदमै बढिरहेको छ। हिजो राति अलिअलि पानी पर्यो। म बस्ने छेउको गाउँ अथवा हाम्रै गाउँ भनौँ न, यो गाउँबाट देखिएको यो जङ्गल हेर्नुहोस् त, रङ्गीचङ्गी पात झर्ने बेला भएको छ। गाउँ यस्तो छ, जङ्गल यस्तो छ, हेर्न लायकको भएर छ, फुल जस्तो पहेँलो पहेँलो देखिरहेको छ। यस्तो छ हाम्रो सारी गाउँ। हाम्रै सारी गाउँको सेरोफेरो वरिपरि यो चाहिँ बस स्ट्यान्ड हो। यहाँनिर चाहिँ यो फेमस हो कोरियाको 은행나무, यसलाई चाहिँ 은행나무 भन्छ। यो हरियो हुन्छ अरू बेला भने यो झर्ने बेला यस्तो पहेँलो हुन्छ। कस्तो राम्रो 은행나무 पात यस्तो हुन्छ, हावासँगै झरिरहेको छ पातहरू, सबै झरिसकेको छ पातहरू, भुइँभरि छ यस्तो। यो रुखको नाम, यो बिरुवाको नाम चाहिँ जापानिज मेपल, इङ्ग्लिसमा चाहिँ नाम के हो थाहा भएन। यस्तो राम्रो हुन्छ पात हेर्न सक्नुहुन्छ। अहिलेको अवस्था यो पोखरी छेउबाट देखिएको अवस्था यस्तो छ। हेर्दा निकै सुन्दर मनमोहक देखिरहेछ जङ्गलहरू। उता भनौँ प्राइमेरी स्कुलहरू चाहिँ हामी बस्ने छेउैको अगाडि छुट्टी लागेको छ, विद्यार्थीहरूको छुट्टी हुन लागेको रहेछ। यो बिरुवाले कस्तो राम्रो देखिरहेछ यो स्कुलको ग्राउन्ड हो यो चाहिँ। राम्रो डाँडाहरू पनि देखिरहेछ। यहाँ चाहिँ चौतारा छ। यो सारी गाउँको बुढापाकाहरू चाहिँ यसरी यहाँ टहलिनुहुन्छ। यहाँनिर छ रुखको पातहरू पनि झरिरहेछ सबै सबै सबै। यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ हो फुर्सदको टाइममा। अहिलेको खेतको अवस्था चाहिँ यस्तो छ। धान काटिसकेर पराल पनि त्यो मेसिनले डल्लो बनाइसक्यो, यो स्थितिमा छ। खोला नहर यो किसिमको छ अहिलेको अवस्था। सब डल्लो बनाइसक्यो। पराल यसरी स्टोर गरिसक्यो, अब मेसिनले उठाउँदै लान्छ।
600 मिटरदेखि उता गाई पालन छ भनेर हेरो दिइरहेछ। चाहिँ ढुङ्गा पनि गाईको जस्तो बनाएर राखिरहेछ, गाई जस्तै छ। पारि चाहिँ सबै गाई फार्म हो। यिनीहरू। ठुलो कस्तो राम्रो देखेको यो 은행나무। र साइकल ल्यान्डमा टोयलेटको व्यवस्था पनि छ। साइकलमा हावा हाल्ने पम्प पनि छ। पुलमुनि यस्तो बस्ने ठाउँ बनाएको छ, रेस्ट गर्ने ठाउँ। पैँयुको पात चाहिँ सबै टोटल्ली झरिसकेको छ। यो अब सिक्रिकै भएको छ, एउटा छैन, सब झरिसक्यो। यो पलाउने भनेको चारौँ महिनादेखि मात्रै हो, 3को लास्ट 4 महिनादेखि सुरु हुन्छ। यो अब मरे जत्तिकै भइरहेछ सब। बाटो छेउै छेउ छ, एकदमै सुन्दर छ, एकदमै सुन्दर। अब करिब करिब म सहर छिर्न लागिसकेँ, पुग्न लागिसकेँ। महलहरू देखिन थाल्यो। अब म सहर आइपुगेको सङ्केत हो यो। यो साधन उही छ, पाइडल मार्दैछु, अब ब्याट्री लो छ। कस्तो राम्रो देखिएको। कस्तो राम्रो, मनै आनन्दित भयो। हावा चलेको जस्तै। कस्तो राम्रो देखिएको पहेँलै पहेँलै। स्क्वायर बनाउनु खोजेको खै के हो हौ यस्तो। यता त अलिअलि हरियो पनि रहेछ, यो घरहरूले छेकेर होला। यति झर्ने बेला भएको रहेछ। कोही झरिसक्यो, कोही झर्नु बाँकी छ, यस्तै यस्तै रहेछ। चिम्फिङ सहरको अहिलेको ताजा दृश्य यस्तो छ।
यसो एउटा फुलै जस्तो देखिरहेको छ रुखको पात। झर्न लागेको अवस्था छ। हस् त साथीहरू, मेरो आजको भिडियो यहीँसम्म। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। धन्यवाद सबैजनालाई।